नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले विदेशीको नागरिकता लिइसकेकालाई नेपाली नागरिकता दिन नसकिने बताएका छन्। शनिबार ललितपुरमा आयोजित सुगौली सन्धि र नेपालमा नागरिकता पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले ब्रिटिस गोर्खा सैनिकहरूले नेपालको नागरिकता निरन्तरताका लागि माग उठाउनु स्वाभाविक भए पनि अर्को देशको नागरिकता लिइसकेपछि नेपालको नागरिकता दिन नसकिने बताएका हुन्। ब्रिटिस गोर्खा सैनिकहरूको विषयमा छिट्टै निष्कर्ष निस्किनेछ। यसमा के छ भने एनआरएन भन्ने पनि छ। उनले भने, नेपाल छाड्नुपर्ने विभिन्न बाध्यता छन्। उता नागरिकता लिइसकेकालाई हामी नेपालको नागरिकता दिन सक्दैनौँ। अरू कामका लागि एनआरएन नागरिकता दिन सकिन्छ। हाम्रो जस्तो सानो देशमा धेरै गाह्रो पर्छ। उनले ब्रिटिस गोर्खाले पनि बेलायती सैनिक सरह सेवा सुविधा पाउनुपर्छ भन्नेमा आफूहरूको माग भएको तर उनीहरूले नमानेको बताए। निरन्तर नागरिकताको माग उठाउनु स्वाभाविक कुरा हो, त्यो दिने नदिने कुरा हाम्रो हातमा हुँदैन। उनले भने, नागरिकताको सम्बन्धमा छलफलको विषय छ। अरू देशको नागरिक भइसकेकालाई नेपालको नागरिकता दिन गाह्रो छ। अरू सुविधा दिन सकिन्छ। नेपाल फर्किन चाहनेलाई स्वागत भइहाल्छ। सभापति देउवाले गोर्खा सैनिकको इतिहास गरिलो रहेको बताए। उनले ब्रिटिस गोर्खा सैनिकहरू नेपाललाई विश्वमा चिनाउने महत्त्वपूर्ण माध्यम भएको बताए। नेपाल र बेलायतबीचको सम्बन्ध विस्तार हुनुमा गोर्खा सैनिक फौज महत्त्वपूर्ण।